सबै कुराहरू सम्भव हुन सकेन र आज शनिबारको दिन आज हामीले भरतपुर आँखा व्यवस्थापन समितिका सदस्य श्री कृष्णलाल भण्डारी सरलाई आग्रह गर्न चाहन्छु। र सोही अनुसार नेपाल मेडिकल सङ्घ केन्द्रीय कार्यालयका उपाध्यक्ष एवं बागमती प्रदेशका सभापति श्री तुलसीराम पौडेल सरलाई आग्रह गर्न चाहन्छु। सोही अनुसार नेपाल मेडिकल सङ्घ शाखाका कार्यकारी सदस्य श्री चिरञ्जीवजी सरलाई पनि स्वागत गर्न चाहेँ। कार्यक्रमको प्रस्तुतिकरण केही त्यो हेपाटाइटिस सम्बन्धीको जिज्ञासाहरू अथवा यसबारेको इन्फर्मेसनहरू, जानकारीहरू पनि हामी आज सिनियर फिजिसियन कन्सल्टेन्ट मणिका महाजन नेपालका डाक्टर गोविन्द आचार्य सरलाई पनि आग्रह
हुन्छ भनेर एक्सेप्ट गरेर आफ्नै ठाउँको हस्पिटल सरहरू सबै यहाँ भयो। तर यो ग्रुप एकदम हेटेरोजिनियस ग्रुप रहेछ। यहाँ आएपछि बल्ल छ भने केही गर्नु पर्दैन। अब नगर्नुहोस्, अब नगर्नु। यो टेस्ट गर्ने होइन, तपाईँ एचबिएस एन्टिबडीको लेभल हेर्ने हो। प्रोटेक्टिभ रहेछ भने तपाईँलाई
यो वर्ल्ड हेपाटाइटिस डेको उपलक्ष्यमा चाहिँ जुन यो कार्यक्रम राखियो, अनि त्यसपछि चाहिँ हामीहरू सबै स्टाफहरूलाई चाहिँ अब यो हेपाटाइटिसको बारेमा अवेरनेस, साथसाथै यो भ्याक्सिनेसनको जुन काममा हजुर आउनुभयो, त्यसको लागि we are very grateful होइन। सबैलाई भरतपुर आई हस्पिटलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब मेरो एउटा दुईवटा क्वेसन चाहिँ जस्ट फर क्ल्यारिफिकेसन चाहिँ, अब जस्तै because today is vaccination भरतपुरको लागि, अनि त्यसैमा चाहिँ हेपाटाइटिसको चाहिँ अवेरनेस हजुरले जुन दिनुभयो नि, one is most important thing we are more concerned is like needle stick injury यसबाट भयो भने।
यो चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ।